सो अहिले चाहिँ म मन्दिरको प्राङ्गणमा आइसकेको छु। नमस्ते, गुड मर्निङ सबैजनालाई, साईराम। सो आज चाहिँ तपाईँहरूको श्री सत्य साई सङ्गठन अन्तर्गत चाहिँ आज पाद पूजनको यहाँनिर प्रक्रिया चलिरहेको छ है। यसमा चाहिँ विशेष गरेर आजको दिन चाहिँ मातापितालाई सम्मान गर्दै विशेष गरेर बाल विकासका विद्यार्थीहरूले होइन दियो धुप जलाएर अथवा पूजा पाठन गरेर चाहिँ उनीहरूको जुन गुडा अथवा खुट्टा धोइदिने एउटा प्रक्रिया छ है। र यो एउटा बाल विकासको कार्यक्रम यो चाहिँ धेरै समयदेखि नै स्वामीले चाहिँ यो बाल विकासका विद्यार्थीहरूलाई गराउँदै आइरहेको छ है। यो गर्नु पछिको कारण चाहिँ के छ भने मातापिताको हाम्रो जीवनमा कति ठुलो भूमिका छ त्यस विषयलाई नानीहरूप्रति नानीहरूको ज्ञानमा त्यो कुरा हाल्नुको निम्ति चाहिँ यो पाद पूजनको प्रक्रिया अहिलेसम्म पनि श्री सत्य साई सङ्गठनको माध्यमद्वारा चाहिँ गरिरहेका छौँ। सो आज पनि हाम्रो नानीहरू विशेष गरेर बाल विकासका विद्यार्थीहरूलाई लिएर तपाईँको लिङ्ग्या तिलकधुरा भजन केन्द्र अन्तर्गत यो कार्यक्रम सुसम्पन्न भइरहेको छ। सो म आज त्यहीँ गइरहेको छु र त्यहाँको दृश्य, त्यो प्रक्रिया कसरी गर्छ त्यो पनि हजुरहरू समक्ष राख्नेछु। तबसम्मको लागि निमेश नेङमाङ गौली दर्पण युट्युब च्यानल हेर्दै गर्नुहोला।
भज रे रामचरण सततं भज रे रामचरण।
ए त्यो यसको समाजलाई दिने।
भज रे जानकी जीवन राम। भज रे रामचरण सततं भज रे। हे दीनबन्धु साई राम।
हाम्रो पाद पूजनको कार्यक्रम हुन लागिरहेको छ र आज पाद पूजनको कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण बाल विकास विद्यार्थीहरूका अभिभावक वर्गहरूलाई धेरै धेरै स्वागत साथै साईरामको अभिवादन टक्राउन चाहन्छु। साईराम। र हाम्रो माता ईश्वरमा दिवस भोलि 6 मेमा हो र त्यसको निम्ति हाम्रो सप्ताहव्यापी कार्यक्रम चलिरहेको छ र आज हाम्रो सप्ताहव्यापी कार्यक्रमको छैटौँ दिनमा हामीले पाद पूजनको कार्यक्रम गर्नु पर्नेछ र त्यही पाद पूजनको कार्यक्रम आज हाम्रो हुन लागिरहेको छ।
सो अब यहाँबाट चाहिँ नानीहरूले आफ्नो अभिभावकहरूको हात समाएर मन्दिरतर्फ लैजानेछ। सबै बाल विकासका विद्यार्थी अनि अभिभावकहरू यहाँ अहिले हामी ब्याङ्कको प्राङ्गणमा चाहिँ यहाँनिर एकत्रित भएका छौँ। हुन्छ साईराम, हात जोडेर हौ। साईराम, तिमी साईराम भन्नु। प्रियन साईराम, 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 साईराम।
नमः। ॐ नमो भगवते रुद्राय। ॐ नमस्ते रुद्रमन्यव उतोत ईशवे नमः। नमस्ते अस्तु धन्वने बाहुभ्यामुत ते नमः। या त इषुसम्पतमाश्रितं बभूव ते ननुः।
यता
शिवा शरव्याया तव तया नो रुद्रमृडया। या ते रुद्र शिवा तनूरघोरा पापकाशिनी। तया नस्तनुवासन्तमया गिरिशन्ताभिचाकशीः। यामिषुं गिरिशन्तहस्ते बिभर्ष्यस्तवे।
हेर्नु ल
शिवां गिरिशतां कुरु माहि पुंसीर्ष।
एकछिन।
न्यूनानि चातिरिक्तानि क्षमस्व साईश्वरा। अपराधसहस्राणि क्रियन्ते हर्निशं मया। दासोऽयमिति मामत्वा क्षमस्व साईश्वर। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। तस्मात् कारुण्य।
सो अहिले हामी सबैजना बाल विकासका विद्यार्थी अनि अभिभावकहरू मन्दिरभित्र निलयमभित्र चाहिँ प्रवेश गरिसकेका छौँ। सो अब चाहिँ तपाईँको पाद पूजनको कार्यक्रम यहाँनिर प्रक्रिया चाहिँ सुरु हुन लागिरहेको छ। को को बस्नुहुने?
साइराम। र आजको पाद पूजनको अनुष्ठान सुरु गर्न अगाडि हामी सर्वप्रथम आज पाद पूजन किन गरिएको छौँ हामीले है
पाद पूजन हाम्रो सङ्गठनमा प्रत्येक साल नै हुने गर्थ्यो र विशेष गरी यो अक्टोबर हाम्रो 22 तारिक हुने गर्थ्यो, तर पनि गत वर्षदेखिको हाम्रो यो ईश्वरम्मा डेको सप्ताहव्यापी कार्यक्रममा जोडिएको छ। र विशेष गरी हामीले पाद पूजनहरू किन गर्छौँ है, र यसको हामीलाई पौराणिक कालदेखिको नै हाम्रो यो विशेषताहरू छ है। र विशेष गरी यो पाद पूजन गुरुहरूको लागि र प्यारेन्ट्स जो हाम्रो अभिभावकहरू हुन्छन्, अभिभावकहरूलाई पनि हाम्रो उहाँलाई पनि भगवानको नै पहिलो भगवान भनेर भगवानले भन्नुभएको छ है। र उहाँलाई यो पाद पूजन गर्नुको मुख्य कारण नै के हो भने उहाँलाई ग्रेटिट्युड अथवा कृतज्ञता है, उहाँलाई धन्यवाद दिएर उहाँलाई आदर सम्मान गरेर नै उहाँलाई अझै आजीवन नै म तपाईँको ऋणी छु र त्यो ऋण तिर्नेछु भनेर उहाँहरूलाई पूजा गरिन्छ है।
गाइड गरिदिने यहाँबाट बिन्ती गर्न चाहन्छु। र धारामा पानी भर्न सक्नुहुनेछ। र बिस्तारैसँगले अब बाल विकास विद्यार्थीहरूले भक्तिपूर्वक आफ्ना मातापिताका चरणहरू त्यस लोटाको पानीले बिस्तारैसँगले धुनेछन्।
लाग्दैन लाग्दैन।
बिस्तारै शान्तपूर्वकले हामीले यो अनुष्ठानलाई गर्नेछौँ है, हल्ला नगरी।
ल बहिनीलाई ल।
बाल विकास विद्यार्थीहरूले आफ्नो हातद्वारा आफ्ना अभिभावकवर्गको चरणलाई पुछिदिने, तौलियाले पुछिदिने यहाँबाट अनुरोध गर्न चाहन्छु। र चरण धोएको थाललाई पछि सार्दै धूप राखिएको थाललाई अगाडि सार्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र दियो अनि धूप बाले पश्चात आफ्ना अभिभावकलाई उठेर सम्मानपूर्वक राखिएको खदा पहिराउनेछन्।
हुन्छ, खदा तान्नुहोस्। उठेर उठेर बेबी, उठेर उठेर। साईराम भन्नुहोस् है। साईराम साईराम। ल प्रणव उठ्देऊ न तिमी, अलिक घोप्टिन। साईराम।
त्यसपछि पालैसँगले यो विभूतिको भाँडा पालैसँगले आफ्ना आफ्ना अभिभावकलाई। त्यसपछि विद्यार्थीहरूले आफ्नै आसनमा बसेर आफ्ना मातापिताको चरणलाई हर्दी अनि फुलले वन्दना गर्नेछन्। हर्दी अनि फुलद्वारा अलिअलि हर्दी अनि फुल चरणमा राखेर सासाना नानीहरूलाई सेवा दलहरूले गाइड गरिदिने अनुरोध गर्दछु।
बाबा खुट्टामा हालिदिनुहोस्। थाल ल्याउनु भएन भने एक्स्ट्रा।
हामी आरती गर्नेछौँ। तीनपल्ट बिस्तारैसँगले दाहिनेपट्टिबाट बिस्तारै घुमाउनेछौँ। दाहिने दाहिने हुन्छ। त्यसपछि थाललाई मुनि राखिकन अभिभावकलाई श्रद्धापूर्वक ढोक गर्नेछौँ। चरणमा, उहाँको चरणमा ढोक गर्नेछौँ।
मिर्चामा ढोक्नु।
बाबु पापा बाजेहरू हगि यस मन्दिरमा हगि नानीहरूसँग आएकोमा हगि भगवान्ले तपाईँहरूलाई पनि के गर्छ, आशीर्वाद दिनुहुन्छ। योभन्दा कति वर्ष अगाडि फेरि यहाँ हामीले गरेको थियौँ हगि, सबैले बुझ्नुभयो होला हगि। यो कुरोहरू अहिले सबै भनेको निचेन सोनुहरूले र यो कुरोहरू हगि नानीहरू अहिले यो सानो छ हगि, अहिले सानो छ हेर्दा हगि, पछि यही नानीहरू ठुलो भएर जान्छ हगि। यही नानीहरूले के गर्छ, देश चलाउने हुन्छ भनेर भगवान्ले भन्नुभएको छ नि। र विशेष गरिकन हगि यो नानीहरूलाई आमा।
हगि हामी यहाँ जम्मा भएर हगि सबै जम्मा भएर आज बाल विकासको विषयमा हगि अघि पनि भन्यो, नानीहरूलाई हगि अहिलेको बढ्दो नानीहरू जनसङ्ख्यामा हगि जुन गर्नुपर्ने आमा बाउले कर्तव्य हो, हगि गाउँ समाजले हगि गर्नुपर्ने कर्तव्य चाहिँ यही हो कि अहिले सानोमै राम्रो बाटो देखाउनु, राम्रो कुरो सिकाउनु सबभन्दा ठुलो काम चाहिँ यही हो। हाम्रो अहिलेको गार्जेनको समाजको काम यही हो। संसार अहिलेको जुन चाहिँ 21औँ शताब्दीले गर्दा हगि कस्तो संसार कस्तो छ हगि सबै ठाउँ, र यो कुरोहरू हामीले आफ्नो मात्रै होइन सबैको जम्मा गरेर हामी जुन चाहिँ सङ्गठन छौँ, हामी आध्यात्मिकता सङ्गठन छौँ यो हगि त्यही सबको विकास होस्, सबको राम्रो होस् भन्ने हाम्रो सबैमा हगि यही छ हाम्रो निवेदन। सबैले यो कुरोपट्टि ध्यान दिएर हगि हामी सबैले यो कुरोपट्टि ध्यान दिउँ भन्दै यो छोटो कुरो भन्दै तपाईँहरूसँग बिदा लिन्छु। सबलाई साईराम छ।